जय मसीह। यी दिनहरूमा हामीहरू विभिन्न खालका शिक्षाहरूको बारेमा सुनिरहेका छौँ सोसियल मिडियामा। 2 दिन अगाडि एकजना पास्टर भनाउँदोले, उहाँलाई चाहिँ म पास्टर भनाउँदो नै भनौँ, अचम्मको सोच लिएर आउनुभयो र भन्नुभयो कि बाइबलमा लेखेको कुरो सबै कुरो सत्य होइनन्। अनि त्यसको व्याख्या पनि उहाँले राम्रो गर्न सक्नु भएन र त्यसको सोच कसरी आयो त्यो कुरोको पनि उहाँले भनौँ भने एक प्रकारले बचाउमा केही भन्नु सक्नु भएन। यति भनिदिनु भयो कि सबै कुरो बाइबल जो छ सत्य होइन। 1.5 हप्ता अगाडि एकजना पास्टर बाउ धेरै रिसाउनु भयो, कारण उहाँको झुन्डलाई विरोध गरिएको थियो र उहाँले भन्नुभयो कि हामीलाई थियोलोजी चाहिँदैन, हामीलाई बिटिएस चाहिँदैन, हामीलाई एमटिएस चाहिँदैन, हामीलाई चाहिने त पवित्र आत्मा मात्र हो। यी दुई भाइहरूलाई म के भनौँ, उहाँहरूले जुन सोच्नुहुन्छ त्यो सोच्नुहुन्छ, तर यसको परिणाम के हुन्छ भनेदेखि हामी जतिजना पनि परमेश्वरको काम गर्न लागेका छौँ, गरिरहेका छौँ, सालौँदेखि गरिरहेका छौँ, हामीले सोच्नु परेको कुरा हुँदछ। एकातिर हामीले यी झुठा व्यक्तिहरूको भत्सना गर्नुपर्दछ, विरोध गर्नुपर्दछ। अर्कोतिर हामीले हाम्रो विश्वासीहरूलाई सजग बनाउनु पर्दछ। आज म तपाईँलाई उनीहरूको विरोधमा कुनै कुरो भन्ने छैन, कारण कति भन्नु मान्ने होइनन् उनीहरू। तपाईँलाई भन्न चाहन्छु, किनकि तपाईँ बलियो हुनुभयो भनेदेखि र तपाईँले परमेश्वरको वचनलाई बुझ्नु भएको छ, सम्झनु भएको छ भनेदेखि आज एउटा झुठा व्यक्ति आउलान्, झुठा भविष्यवक्ता आउलान्, झुठा प्रेरित आउलान्, झुठा शिक्षा सिकाउलान्, भोलि पनि हुन्छ। तर हामी चाहिँ बलियो भइकन अगाडि बढिरहनु पर्दछ। पावलले भन्नुहुन्छ सुसमाचारको बारेमा, उहाँ एथेन्समा हुनुहुन्थ्यो कोरिन्थमा आउनुभन्दा पहिले, अनि उहाँले जुन वचन दिनुभयो त्यो वचन चाहिँ मेरो लागि एक प्रकारले भन्नु भनेदेखि भाषण जस्तै थियो। अलिकति मात्र उहाँले प्रभु यीशु मसीहको बारेमा भन्नुभयो, बाँकी उहाँले चाहिँ यताउताका कुराहरू, युनानी फिलोसफीका कुराहरू गर्नुभयो। अनि मलाई कस्तो लाग्छ भनेदेखि त्यो जान्न जरुरी छ, त्यो बुझ्न जरुरी छ, अनि त्यस कुराहरूलाई ल्याएर हामीहरूले परमेश्वरको वचन ल्याउन पनि जरुरी छ। तर जब उहाँ कोरिन्थमा आउनुभयो, एथेन्सको बादमा कति विद्वानहरूले भन्दछन् कि सायद उहाँले बुझ्नुभयो कि मैले दुनियाँभरको कुरा गरेँ, तर जुन कुरो मैले गर्नुपर्ने, जहाँ ताकत छ, जहाँ शक्ति छ, जहाँ सामर्थ्य छ, जहाँ परमेश्वरले हामीलाई अभिषेक गर्नुभयो जुन कुराको लागि, त्यो कुरो चाहिँ भएको छैन। त्यसकारण पहिला कोरिन्थीको 2 अध्यायमा उहाँले भन्नुहुन्छ, भाइ हो, म तिमीहरूकहाँ आउँदा ठुला ठुलाहरू कुराहरू र बुद्धिका कुराहरू परमेश्वरको गवाईको घोषणा गर्दै आइन, किनकि तिमीहरूसँग हुँदा यीशु ख्रिस्ट र उहाँलाई क्रुसमा टाँगेको कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। अर्को कुरो उहाँले भन्नुहुन्छ, म तिमीहरूकहाँ दुर्बलता र ज्यादै डर र कम्पसाथको आएको थिएँ। मेरो उपदेश, उहाँले भन्नुहुन्छ, मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। पावलले के भन्नुहुन्छ भनेदेखि मैले अठोट गरेको थिएँ, I determine in my mind कि जब म कोरिन्थमा जाउँला त्यति बेला चाहिँ म युनानी फिलोसफी कस्तो हुन्छ, के हो कसो हो त्यो भन्दिनँ, म सिधै सुसमाचार प्रचार गर्छु, किनकि मलाई थाहा छ सुसमाचारमा शक्ति छ, सामर्थ्य छ, अधिकार छ। त आज हामीहरूको मण्डलीहरूमा, जसै हाम्रो मण्डलीमा धेरै मानिसहरू आइरहेका छन्, बढिरहेका छन्, यो पुरानो कथालाई, यो महान कथालाई, यो क्रुसको कथालाई हामीले हाम्रो प्रचारको केन्द्र बनाउनु पर्छ। हो, कोही बेला हामीहरूलाई पैसा रुपियाँको बारेमा सिकाउनु पर्छ, कोही बेला मानिसहरूलाई ढाडस दिनुपर्छ, कोही बेला मानिसहरूलाई हकार्नुपर्छ, हपार्नुपर्छ, हौसला दिनुपर्छ। तर जे गरे तापनि क्रुस अनि क्रुसको शक्ति, त्यसको बारेमा हामीले प्रचार गर्नुपर्दछ। उहाँले यो भन्नु भएन कि म चाहिँ शब्दहरू इस्तेमाल गर्दिनँ, चलाउँदिनँ। उहाँले भन्नुभयो कि मेरो वचन जो छ शब्दहरूमा होइन। भनेको मतलब मैले शब्दहरू चलाएँ, तर मिठो मिठो शब्दहरू चलाएर, मिठो मिठो सन्देशहरू दिएर मैले सुसमाचारलाई कमजोर बनाउने होइन। शब्दहरू चलाउने शैलीहरू राम्रो हुनुपर्छ, प्रचारकहरूको प्रचार आकर्षक हुनुपर्छ। तर यदि हामीले मानिसहरूलाई क्रुसको छारीमुनि, क्रुसको फेदमा ल्याउन सकेनौँ भनेदेखि हामीले प्रचार गरेको के काम हुन्छ मेरो भाइ बहिनीहरू? यसकारण गाउँ टोलमा रहेका प्रचारकको लागि म प्रार्थना गर्न चाहन्छु कि प्रभुले तपाईँलाई शक्ति दिउन्, सामर्थ्य दिउन्। चारैतिर भनौँ भने झुठा कुराहरूको समाचार भइरहेको छ, चारैतिर झुठा कुराहरू फैलिरहेको छ, त्यसको विरोध हामीले गर्नुपर्छ। पावलले पनि गर्नुभयो, यूहन्नाले पनि गर्नुभयो, पत्रसले पनि गर्नुभयो, यहुदाले पनि गर्नुभयो, यीशु मसीहले पनि गर्नुभयो। हामीले गर्नुपर्छ। तर कन्सन्ट्रेसन, हाम्रो ध्यान चाहिँ हाम्रो जीवनमा र हाम्रो जीवनबाट यीशु मसीहको क्रुस प्रचार भएको होस्। यो कुरो हामीले जान्न जरुरी छ। हामीलाई परमेश्वरले कसरी बचाउनु भयो हामीले गवाही दिन जरुरी छ। हामीलाई परमेश्वरले हामीलाई हुनसक्छ चङ्गाइबाट बचाउनु भयो, भूतात्माको जो सताइएका मानिसहरू थियौँ हामी त्यसबाट हामी बच्यौँ, तर हामी बाँच्यौँ। बाँच्यौँ कसरी? हामीहरू बाँच्यौँ यीशु मसीहको क्रुसद्वारा। पत्रसले भन्नुहुन्छ नि, तिमीहरूले उद्धार कसरी पाएका छौ? नाशमान वस्तु सुन र चाँदी यी कुराहरूबाट होइन, तर परमेश्वरको प्रभु यीशु मसीहको निष्कलङ्क, निर्दोष र पवित्र रगतबाट तिमीहरूले छुटकारा पाएका छौ। भोलिको मण्डली के हुने हो? भोलिको मण्डलीको तस्बिर कस्तो हुने हो? आजको प्रचारमा हामीले ध्यान दिनुपर्दछ। हामी सुन्दैछौँ विभिन्न देशहरूमा जहाँ मानिसहरूले चाहिँ राम्रा राम्रा कुराहरू मात्र भने, हरेक सन्डे हरेक आइतबार चाहिँ भनौँ भनेदेखि त्यो मोटिभेसनल टाइपको वचन मात्र उनीहरूले दिए मात्र भन्न चाहन्छु म यहाँ। क्रुसलाई अगाडि राखेनन्, प्रभु यीशु मसीहको लहुमा शक्ति छ, रगतमा शक्ति छन् भनिकन भनेनन्। There is power, power, power in the blood of the Lamb भन्ने गीतहरू उनीहरूले गाएनन् र साइड कुराहरू अरू कुराहरू मात्र भने ती कुरा चर्चहरू चाहिँ बढेका छैनन्। यदि बढेका छन् भनेदेखि ती कुराहरू सुन्ने मान्छेहरू मात्र त्यहाँ आउँदछन् र प्रचारक पनि खुसी अनि ती मानिसहरू पनि खुसी। यहाँ भनेको छ तिमीहरूको बिचमा उहाँलाई क्रुसमा, यीशु ख्रिस्टलाई क्रुसमा टाँगेको कुरा बाहेक अरू केही नजान्ने मैले निश्चय गरेको थिएँ। He knew the philosophy. युनानी सोच विचार उहाँ विद्वान हुनुहुन्थ्यो। पुरानो नियम उहाँले खाइसक्नु भएको थियो। उहाँ पोख्त विद्वान हुनुहुन्थ्यो पुरानो नियममा। युनानी दर्शनशास्त्रमा उहाँ पोख्त हुनुहुन्थ्यो। सायद उहाँ रोमन प्रशासनमा पनि सायद पोख्त हुनुहुन्थ्यो होला। तर उहाँ आइकन के भन्छ भनेदेखि मैले तिमीहरूको बिचमा सुसमाचार प्रचार गर्न चाहेँ, मात्र सुसमाचार, किनकि in Jesus there is life. यीशु मसीहमा जीवन छ। उहाँले के भन्नुहुन्छ? म तिमीहरूकहाँ दुर्बलतामा र ज्यादै डर र कम्पसाथ आएँ। क्या पावल डराउनुहुन्थ्यो र? पावल कुनै व्यक्तिसँग डराउनुहुन्थ्यो र? अरे म त अब कोरिन्थ सहरमा जाँदैछु, त्यहाँ त ठुला ठुला मूर्तिहरू छन्, त्यहाँ त मूर्ति पूजा गर्ने मान्छेहरू धेरै छन्, त्यहाँ युनानीहरू छन्, त्यहाँ रोमी सिपाहीहरू छन्, अब म जाँदिनँ। डर र त्यस प्रकारको डरले उहाँ आउनुभयो। उहाँ डर र भय उहाँको जो थियो आत्मिकी डर र भय कि मैले सुसमाचार पुरा सुनाउन सक्छु सक्दिनँ, जुन भार परमेश्वरले मलाई दिएको छ त्यो भार मैले पुरा गर्न सक्छु कि सक्दिनँ, जुन भार परमेश्वरले मलाई दिएको छ त्यसद्वारा मैले मानिसको बिचमा जीवन पुर्याउन सक्छु कि सक्दिनँ, त्यसको लागि उहाँ डराउनु भएको थियो।
आजकल हामीहरू प्रचारकहरू ओभर कन्फिडेन्ट भएका छौँ। हामीहरू बोल्नमा सिपालु छौँ। हाम्रो जिब्रोमा शब्द शब्दमा हामीहरू विभिन्न प्रकारका कुराहरू भन्न सक्दछौँ। तर जब म गहिराइमा सोच्दछु, मलाई पनि डर लाग्छ। तपाईँ विश्वास गर्नुहुन्न, अहिले पनि जब म चर्चमा जान्छु बोल्नको लागि, 50 वर्ष भयो सेवकाई गरेको, अलिकति भए पनि अ टिन्ज अफ फियर, अलिकति भए पनि ममा डर हुन्छ। उनीहरूले के भन्ला त्यो होइन, मेरो प्रचार सही होला कि नहोला त्यो होइन, आजको प्रचारमा मानिसहरूले ताली बजाउला कि नबजाउला त्यो होइन, तर के म विश्वासयोग्य छु कि छुइनँ? Am I faithful to the word of God or not? Am I justifying my standing in front of the people or not? म त्यसै हावामा उभिने हो कि या मैले चाहिँ बडो बोझ लिकन डर र कम्पसित परमेश्वरको वचनलाई मानिसहरूको अगाडि प्रस्तुत गर्ने? मेरो भाइ बहिनीहरू, प्रचार जो छ नि यो पेसा होइन। हामी जतिजना पनि पास्टरहरू छौँ, हामीले याद गर्नुपर्छ, हामीहरूको एउटा एउटा शब्दमा जीवन छ। जब त्यो जीवनलाई चाहिँ परमेश्वरले क्रुसद्वारा र पवित्र आत्माको शक्तिद्वारा समर्थन दिनुहुन्छ। नभएदेखि चाहिँ कसैले भनेको जस्तो मरेको प्रचारक मरेको मण्डलीमा प्रचार गर्दछ, नतिजा मृत्यु नै हुँदछ, केही फाइदा हुने छैन। तर आज म तपाईँलाई भन्न चाहन्छु, जतिजना तपाईँले भन्नुहुन्छ पवित्र आत्माको अगुवाईमा म हिँड्छु, तपाईँले सोच्नुहोस् तपाईँले के भनिरहनु भएको छ। एक ठाउँमा एकजना भाइले जोसेर भन्नुभयो, जोसमा होस नहराउनुहोस्, म तिमीलाई तेरो लागि प्रार्थना गर्छु कि तैँले प्रार्थना गरेपछि मुर्दाहरू जिउने छन्, अस्पतालहरू खाली हुनेछन्। हे बाबै, जोस त तपाईँको भयङ्कर छ, तर वास्तविकता त्यो हो र? के परमेश्वर हामीलाई त्यसै गरेर भन्नुभएको छ त? अनि गर्ने हो भने यदि त्यो भाइ चाहिँ गएर अस्पतालमा प्रार्थना गरेपछि सबै बेड खाली हुने हो त? मुर्दाहरू जाग्ने हो त? मुर्दाहरू जाग्ने हो भनेदेखि तपाईँको वरिपरि कोही व्यक्ति मरेको छ भनेदेखि तुरन्त जगाउनुहोस् न। तपाईँले के भन्न सक्नुहुन्थ्यो भने प्रभुले मलाई देखाउनु भएको छ। मेरो भाइ बहिनीहरू, तपाईँलाई म भन्न चाहन्छु, प्रार्थना गर्नुहोस् चङ्गाइको लागि, प्रार्थना गर्नुहोस् कि प्रभुले तपाईँलाई सहायता गरून् कि मानिसहरू चङ्गाई मिलोस्, प्रभुलाई चिन्न सकोस्। प्रार्थना गर्नु कि तपाईँले जब मानिसहरूलाई प्रभुको वचन दिनुहुन्छ, दुःख र तकलिफमा र बिमारीमा परे तापनि उनीहरूले भन्नुहोस् कि हामीले प्रभुका वचन सुनेका छौँ, अब हामीहरूलाई कुनै कुरोको जरुरत छैन, बिमार छौँ, जाति भएनौँ, केही समस्या छैन, गरिब छौँ, धनी भएन, केही समस्या छैन, मरेका थियो, जिउँदो भएन, केही समस्या छैन, मेरो जीवनका सारा समस्याहरू घटेको छैन, बरु बढेको छ, केही समस्या छैन, तर मैले यीशुलाई चिनेको छु, मैले यीशुलाई पाएको छु, किनकि यो प्रचारकले आइकन मलाई त्यस प्रकारको हौसला दिएको छ। बाहिर आँधी तुफान आइरहेको छ, मेरो मनमा पनि तपाईँहरूको लागि आँधी तुफान आएको छ। तपाईँहरूलाई यो भन्नुभन्दा अगाडि म मेरो आफ्नै जीवनलाई हेर्दछु गहिराईमा, अनि म पनि थाहा पाउँछु कि म पनि कतिचोटि अलिकति खेलाची प्रकारले नै परमेश्वरको वचनलाई लिँदछु। मेरो लागि पनि प्रार्थना गर्नुहोस्। याद गर्नुहोस् मेरो भाइ बहिनीहरू, प्रभु यीशु मसीहले भन्नुभयो, when I am lifted up, I will draw all men unto me. भनाइको मतलब उहाँले भन्नुभयो, जब म उचालिने छु तब सबै मानिसहरूलाई मतिर खिच्नेछु। यीशुलाई उचाल्नुहोस्। पवित्र आत्माको सबभन्दा ठुलो काम के हो? उहाँको काम के हो? यीशु मसीहलाई उचाल्ने, यीशु मसीहलाई उचाल्ने। अनि जब तपाईँले यीशु मसीहलाई आफ्नो वचनद्वारा, आफ्नो सेवकाईद्वारा उचाल्नुहुन्छ, प्रभुले मानिसहरूलाई तपाईँको बिचमा लिएर आउनुहुन्छ। चङ्गाइलाई नउचालौँ, त्यसको आफ्नो ठाउँ छ। छुटकाराकोलाई नउचालौँ, त्यसको आफ्नो ठाउँ छ। धन सम्पत्तिमा वृद्धि हुन्छ, त्यो नउचालौँ, त्यसको आफ्नो ठाउँ छ।
गड विलिङ, परमेश्वरले दिनुभयो भने लिने हो, चङ्गाई लिने हो, छुटकारा लिने हो, फलिफाप लिने हो। तर हामीले कहिले पनि विश्वासीहरूलाई झुटो वादा गरिकन जति नै जोसिए तापनि प्रभुले भन्नुभएको छ भन्नु चाहिँ एकदमै खराब कुरो। म तपाईँलाई भन्न चाहन्छु अन्त मेरो जवान पास्टरहरू, be careful when you say the Lord told me. मेरो यत्रो जीवनको सेवकाईमा, यति सालको सेवकाईमा दुईचोटि कि तिनचोटि मात्र प्रभु मसित प्रष्ट रूपमा बोल्नुभएको छ, त्यो पनि वचनद्वारा। तर यहाँ त सब्जी बेच्दा पनि प्रभुले भन्नुभएको छ, कफी पिइरहेको छ, प्रभुले मलाई भन्नुभएको छ, हे बाबै तपाईँ यहाँ मोसा हुनुहुन्छ क्या हो? हे बाबै तपाईँ यीशु मसीह हुनुहुन्छ क्या हो कि प्रभु तपाईँसँग रात दिन बोल्छ? तपाईँले भन्नु पर्यो, प्रभु मलाई सहायता गर्नुहोस्। मैले प्रभुले मलाई भन्नुभएको छ भन्नुभन्दा अगाडि म सहीचोटि सोचौँ, म सहीचोटि बुझौँ कि जो कुरो मैले भन्दैछु, दावी गर्दैछु, प्रभुले मलाई भन्नुभयो त्यो सही हो कि होइन। नभएदेखि एक दिन तपाईँ आत्मिक रूपमा उत्तानो पर्नुहुन्छ अनि तपाईँलाई उठाउने कोही पनि हुने छैन। क्रुसलाई उचालौँ, किनकि क्रुसमा शक्ति छ, क्रुसमा सामर्थ्य छ, क्रुसमा चमत्कार छ, क्रुसमा छुटकारा छ, क्रुसमा पतन भएको मान्छेलाई उठाउने शक्ति सामर्थ्य छ। सानो वचन कुनै स्क्रिप्ट बिना मैले लेखेको छु, नभनिकन मैले नलेखिकन लेखेको छु, यहाँ भनेको छु। आशा गर्छु तपाईँहरूले मन पराउनुहुन्छ। मन पराउनु भएन भनेदेखि कोही बात छैन, मैले भन्नुपर्ने कुरा तपाईँलाई आज भनेको छु। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिउन्। आमेन।